नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आज 23 तारिक म तपाईँहरूलाई जतिजनाले कन्स्टेबलको इक्जाम दिनु जानुहुँदैछ तपाईँहरूले है, उहाँहरूको लागि चाहिँ एउटा अन्तिम मेसेज म तपाईँहरूलाई एकदम मेबी भिडियो अलिकति लामो हुन जाला, तर एकदम ध्यान दिएर सुनिदिने म त्यही नै रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। विशेष गरी इक्जाम दिनु जानुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरोहरू चाहिँ के के हो त भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला ओएमआर सिट, म पहिला ओएमआर सिटबाट कुरा गर्छु है। जुन चाहिँ ओएमआर सिट भन्छ, त्यो ओएमआर सिट भनेको चाहिँ आन्सर सिट भनेको हो। त्यो आन्सर सिट फिलअप गर्दाखेरि एकदमै ध्यानमा तपाईँहरूले एकदमै ध्यान दिएर तपाईँहरूले भर्नुपर्छ। किन भन्दाखेरि अलिकति मिस्टेक भयो भने पनि के हुन्छ, त्यो तपाईँको फर्म तपाईँको डल्लै रिजेक्ट भएर आउँछ, ठिक छ। सो त्यो फर्म भर्दाखेरि त्यो जुन चाहिँ आन्सर कीको त्यहाँनिर तपाईँको नाम, रोल नम्बरहरू, बुकलेट नम्बरहरू हुन्छ, त्यो चिजहरू भर्दाखेरि चाहिँ एकदमै तपाईँहरूले ध्यान दिएर भर्नुपर्छ, ठिक छ। नजानेको खण्डमा जति पनि इन्भिजिलेटरहरू हुनुहुन्छ, जो सरहरू टिचर्सहरू हुनुहुन्छ त्यहाँनिर क्लासरुममा, उहाँहरूलाई सोद्धा हुन्छ। अब आयो दोस्रो नम्बरमा। दोस्रो नम्बरमा एडमिट कार्ड है। I hope तपाईँहरूले सबैजनाले एडमिट कार्ड डाउनलोड गरिसक्नुभयो होला। एडमिट कार्डको साथसाथमा तपाईँहरूले के के लानुपर्छ भनेर भन्दाखेरि आधार कार्ड अथवा भोटर कार्ड, तपाईँको कुनै पनि एउटा आइडेन्टिटी कार्ड चाहिँ तपाईँहरूले लगेर जानुपर्छ, plus with black ball pen, ठिक छ। तर ब्ल्याक बल पेन चाहिँ तपाईँहरूलाई वहाँनिर डब्लुबिपी बोर्डले नै तपाईँहरूलाई दिन्छ, प्रोभाइड गर्छ, बट र पनि रिस्क किन लिनु, एउटा लगेर जानुहोस् तपाईँहरूले, ठिक छ। त्यस पश्चात थर्ड नम्बरमा आउँछ सु, बेल्ट, वाच, यो चिजहरू अलाउ गर्छ कि गर्दैन है। सु पानी पऱ्यो भने म तपाईँहरूलाई बेटर यही नै भन्छु, तपाईँहरू चप्पलै लगाएर जानुहोस्। किन भन्दाखेरि जब डब्लुबिपीको इक्जाम हुन्छ, चाहे कन्स्टेबल होस् चाहे एसआई होस्, त्यसको खाली खुट्टै हुन्छ है इक्जामहरू। सो त्यहाँनिर अलाउ गर्दैन, चप्पलहरू लगाएर गयो भने चाहिँ they will allow you. अनि अरू घडीहरू लाउनु दिँदैन तपाईँहरूलाई। अब 4 नम्बरको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ तपाईँहरूले प्रत्येकले सुनेको हुनुपर्छ। इक्जाम दिनु जानुहुने दाजुभाइ दिदीबहिनीहरूले, मेबी कसैको फर्स्ट टाइम पनि हुनसक्छ, so they are very much excited है। र कसैको लास्ट टाइम पनि हुनसक्छ, किन भन्दाखेरि अब सबै एज पार भइसकेको पनि हुनसक्छ र उहाँहरूलाई पनि एकदमै टेन्सन छ। र जसको सुरु छ उहाँहरूको लागि त एकदमै राम्रो अपर्च्युनिटी छ है। यो भन्नु खोजेको होइन कि जसको लास्ट छ त्यसको पनि अपर्च्युनिटी छैन भनेर भन्नु खोजेको होइन, तर जसको सुरु छ मतलब उनीहरू फर्स्ट टाइम छ, उनीहरूको अब अझै एज छ भन्नु खोजेको। र जसको लास्ट छ अब योपालि, उहाँहरूले बेस्टभन्दा बेस्ट इक्जाम दिने कोसिस गर्नुहोस्। म त्यही नै भन्छु, अत्तालिएर नदिनुहोस् इक्जामहरू, एकदम आस्तेसँगले दिनुपर्छ तपाईँहरूले। त्यसै कारण चाहिँ एकदम ध्यान दिनुपर्छ, ठिक छ। र अब 5 नम्बरको क्वेसनमा चाहिँ म तपाईँहरूलाई, 5 नम्बरमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दाखेरि सेफ स्कोर है। धेरैजनाले मलाई मेसेज गरेको थियो वाट्सएप थ्रु, र त्यसको लागि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले, मैले अगाडिको भिडियोमा पनि मैले भनिसकिसकेको थिएँ है, मैले यसको यो कट अफ रिलेटेड मैले भिडियो बनाइसकिसकेको थिएँ। र म आज तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो डब्लुबिपी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईँहरूले एचिभ गरेको हुनु सक्नुपर्छ तपाईँहरूले, ठिक छ। यो यसलाई टार्गेट गरेर तपाईँहरूले फोकस गर्नुपर्छ, पढ्नुपर्छ। म हमेसा जोस दिने भिडियोहरू नै बनाएको हुन्छु प्रायः जस्तो। अब मेबी तपाईँहरूले कस्तो प्रकारले लिनुहुँदैछ त्यो मलाई थाहा छैन, but this is the first and last chance भनेर चाहिँ म तपाईँ first as well as last chance भनेर पनि तपाईँहरूले सोचेर एकदम पढेको हुनुपर्छ। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ हेर्नुहोस् है, प्रिभियस इयर्सको प्रिलिमिनरी कट अफहरू कस्तो कस्तो थियो भनेर भन्दाखेरि पहिला भ्याकेन्सी मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, आज लास्ट म रिपिट गर्दैछु। भ्याकेन्सी 5702वटा भ्याकेन्सी थियो, जसमा प्रिलिम्सको फर्स्ट इक्जामको कट अफ कति थियो अरे युआर क्याटेगोरी जेनरल क्याटेगोरीको 26, ओबिसी बीमा 24 थियो, ओबिसी एमा 22, एससीमा 20 अनि एसटीमा 18 ल्याउँदा पास हुन्थ्यो, ठिक छ। त्यसरी नै यहाँ हेर्नुहोस् 2019मा हेर्नुहोस् 8419वटा भ्याकेन्सी आएको थियो, ठिक छ। त्यहाँनिर युआर क्याटेगोरीको लागि कति थियो, 22 मात्रै थियो। ओबिसीमा 21, ओबिसी बीमा 21, ओबिसी एमा 17, एससीमा 18 र एसटीमा 15 टु 14 आएको थियो, ठिक छ। अब तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो पालिको जुन चाहिँ भ्याकेन्सी छ 7441 मेलको लागि छ र 1192 चाहिँ कसको लागि छ, फिमेलको लागि छ। अब मेल र फिमेलको कट अफ।
सेम त्यही हुनु सक्छ भनेर म भन्नु सक्दिनँ, अलिकति घटबड हुन्छै हुन्छ, किन भन्दाखेरि फिमेललाई अलिकति पनि रिल्याक्सेसन दिएको हुन्छ। र म तपाईँहरूलाई जुन चाहिँ यो भन्नेवाला छु आज, सेफ स्कोर टु क्वालिफाई, फर्स्टको जुन चाहिँ प्रिलिमिनरी इक्जाम छ त्यो इक्जामलाई क्वालिफाई गर्नुको लागि चाहिँ हामीले कति ल्याएको खण्डमा चाहिँ सेफ हुन्छ भनेर म त्यसको बारेमा बताउने छु। तर एउटा कुरो, जस्तै मैले यहाँनिर जति पनि ल्याउनु भनेर भनेको हुन्छु त्यति मात्रै एटेम्प्ट गर्छु भनेर कहिले पनि सोच्नु हुँदैन। यदि तपाईँको कट अफ 30 जाँदैछ भने तपाईँले एटलिस्ट 50 दामी गरेको हुनुपर्छ, ठिक छ। अब 50मा 50 नै त राइट हुन्छ भन्ने छैन नि त, होइन? त्यसै कारण चाहिँ जहिले पनि टार्गेट चाहिँ हाई हुनुपर्छ तपाईँहरूको। र स्कोर चाहिँ अब यदि टार्गेट हाई छ भनेदेखि स्कोर अलवेज त्यो जुन चाहिँ मार्क हुन्छ, जुन चाहिँ लाइन हुन्छ त्यसलाई क्रस गर्छ गर्छ क्वालिफिकेसनको लागि। त्यसै कारण चाहिँ म भन्छु, मैले जुन जुन के भन्छ मार्क्स दिएको हुन्छु है, यतिमा क्वालिफाई हुन्छ भनेर, त्यति मात्रै पढेर जाने कोसिस नगर्नु, त्योभन्दा ज्यादा नै गर्ने कोसिस गर्नुहोस्। र कसैलाई साथीभाइहरूलाई सोध्ने मौका पायो भनेदेखि उहाँहरूलाई पनि यताउता सोधखोज गरेर पनि गर्ने कोसिस गर्नुहोला। सरहरूलाई पनि नजानेको खण्डमा एक दुईवटा सिकाइ माग्दा केही पनि हुँदैन है। हुन त मैले यस्तो कुरो भन्नु नपर्ने कुरो हो है, यो आफै चङ्खो हुनुपर्छ। सो आज म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु, युआर क्याटेगोरीको लागि सेफ स्कोर चाहिँ कति हुन्छ भनेर भन्दाखेरि चाहिँ कति अरे, र युआर क्याटेगोरीको लागि कति अरे, 30 भित्रमा तपाईँहरूले ल्यायो भने तपाईँहरूको प्रिलिमिनरी कट अफ मतलब यति भित्रमा हुन्छ, तपाईँहरू आरामसे क्वालिफाई हुन सक्नुहुनेछ, ठिक छ। र म एउटा कुरो तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि प्रिलिमिनरी कट अफ त्यस्तो हाई जाँदैन। किन भनेर भन्दाखेरि चाहिँ यो जस्ट एउटा क्वालिफिकेसन राउन्ड मात्रै हो। यो तपाईँको मार्क्सहरू कुनै पनि तपाईँको जुन चाहिँ प्रोसेस छ, कम्प्लिट प्रोसेस छ सेलेक्सनको, त्यसमा कहीँ पनि एड हुँदैन यो प्रिलिमिनरीको मार्क्स। त्यसै कारण चाहिँ त्यस्तो हाई पनि जाँदैन, तर क्वालिफाई चाहिँ गर्नुपर्छ, ठिक छ। अब ओबिसी बीमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अलिकति 27 टु 28 भित्रमै आउँछ। ओबिसी ए को लागि अलिकति कम्ती, यो कति हुन्छ भन्दाखेरि 25 यसको आसपासमा हुन्छ। र एससीको लागि कति हुन्छ भन्दाखेरि 24हरू नै भनौँ अथवा 23 भनौँ। र एसटीको लागि चाहिँ कति आउने चान्सेस अरे, 20 देखि लिएर 21 भित्रमा हुन्छ। अब यसको लागि ±2 हुन्छ है। ±2 भनेको के हो, 30मा 2 जोड्दा कति हुन्छ, 32 पनि हुनसक्छ, कम्ती घटेर 28 पनि हुनसक्छ। अरूमा पनि त्यसरी नै ±2 गर्नुहोस्, त्यति चाहिँ तपाईँहरूको प्रिलिमिनरी एउटा कट अफ हुनेछ, जुन चाहिँ एकदम तपाईँहरूको लागि सेफ स्कोर हुनेछ। र म आशा राख्छु हजुरहरूको सबैको इक्जाम राम्रो नै हुन्छ होला भनेर, होस् पनि है। किन भन्दाखेरि हामीले जुन प्रकारको हामी सब एउटा जुन चाहिँ फ्यामिली जस्तो भएर हामीले प्रिपेयर गर्दै थियौँ, म त्यही नै भन्छु, म सबैको इक्जाम पास होस्, सबैलाई नै मैले पिएमटी पिइटीको सबैको मुखबाट म सुन्न चाहन्छु युट्युबमा कि हामी पास भयौँ भनेर। र त्यस पश्चात चाहिँ पिएमटी पिइटीको लागि तपाईँहरू कडाभन्दा कडा मेहनत गर्नुपर्छ। र जुन दिन इक्जाम हुन्छ त्यो इक्जाम भइसकेको बादमा चाहिँ तपाईँहरूले मलाई प्लिज प्लिज क्वेसन पेपरहरू मलाई पठाइदिनु होला। त्यसपछि म त्यहाँनिर सल्भ गरिवरी तपाईँहरूको आन्सर्सहरू सबै दिनेछु र के कस्तो मार्क्स आउँदो रहेछ त्यहाँनिर ट्याली गरेर मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला, ठिक छ। भर्सक मैले नेपालीको क्वेसन्सहरू त बनाएको छु, म्याथ्स ए सरी म्याथको क्वेसन्सहरू नेपालीबाट त बनाएको थिएँ, तर टाइम एकदमै नभएको कारणले, म एकदम बिजी भएको कारणले गर्दा म 2-3 दिन भिडियोहरू हाल्न सकेको थिइनँ। त्यसै कारण चाहिँ म अब बाइचान्स मैले टाइम पाइहालेँ भने चाहिँ तपाईँहरूको लागि त्यो म्याथको क्वेसन्सहरू म हालिदिनेछु। टाइम पाइनँ भनेदेखि चाहिँ आज मेरो यो लास्ट मेसेज तपाईँहरूलाई, सेफ स्कोर यहाँनिर छ, यति चाहिँ तपाईँहरूले ल्याएको हुनुपर्छ, ठिक छ। यति ल्यायो भने चाहिँ तपाईँहरू कन्फर्म क्वालिफाई हुन्छ। तर यो 30 ल्याउँछु भनेर 30मा 30वटा मात्रै गरेर आउनु होइन, एटलिस्ट 45 टु 50 चाहिँ कभर गरेकै हुनुपर्छ, ठिक छ। र गुड लक सबैजनालाई। र यति भन्दै मेरो आजको यो छोटो भिडियोलाई यहीँनिर समाप्त गर्छु। अल the best, एकदम राम्रो गर्ने इक्जाम, हिम्मत हार्नु हुँदैन, सोचेर सम्झेर भए पनि त्यो जुन चाहिँ 1 घन्टाको समय दिएको हुन्छ तपाईँहरूलाई, त्यो चाहिँ एकदम प्रपर युटिलाइज गर्नु, चङ्खो हुनुपर्छ इक्जाम दिँदाखेरि, चोरभन्दा चङ्खो हुनुपर्छ, चट्टो हुनुपर्छ। त्यो त अब सायद मैले भन्नुपर्ने कुरो होइन, तर पनि चङ्खो चतुर भएर नै इक्जाम दिनुपर्छ, ठिक छ। र कसैलाई सोधी खोजी गर्ने मौका पायो भनेदेखि त्यो मौकाहरू कुनै पनि मौका चाहिँ नछोड्नु, ठिक छ। र यति भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।